नमस्ते, म हुँ राजेन्द्र राई। आज म तपाईहरुलाई न्युयोर्कमा कोभिड-19 को भ्याक्सिनको एपोइन्टमेन्ट कसरी बनाउने र म एलिजिबल छु कि छुइनँ, मैले भ्याक्सिन पाउँछु कि पाउँदिनँ भनेर कसरी चेक गर्ने भन्ने कुरा म तपाईहरुलाई वेबसाइटबाट देखाउँछु है। हुन त तपाईहरुले 311 कल गरेर पनि रिप्रेजेन्टेटिभसँग बोलेर तपाईहरुले लिन सक्नुहुन्छ, तर मैले चाहिँ त्यसरी लिँदाखेरि अप्रिल 11 गतिको थियो, धेरै पछाडि, मैले आजभन्दा एक महिना अगाडि लिएको थिएँ, त्यो पनि धेरै पछाडि दिएको भएर मैले वेबसाइटमा हेर्दाखेरि चाहिँ मैले चाहिँ राइट अवे आजको भोलि नै पाइहालेँ भनेपछि हिजोको मैले चाँडै पाइहालेँ। मेरो चाहिँ आज 2 बजे एपोइन्टमेन्ट छ, त्यही भएर म त्यो चाहिँ तपाईँहरूलाई सेयर गरौँ। तपाईँहरूलाई थाहा भयो भने ठिकै छ, थाहा छैन भने तपाईँहरूको लागि जानकारीको लागि भनेर मैले यो चाहिँ भिडियो बनाएर तपाईँहरूलाई सेयर गरिदिएको छु है। हुन त अब धेरै साथीहरूले नहान्ने पनि भनिरहेछ, किनभने अब सबैले आफ्नो जीवनको माया हुन्छ होइन, कतिले अब नलगाएरै ठिक छु भन्ने छ। तर म के भन्छु, पर्सनली के भन्छु भने हामीले साइन्स र गडलाई ट्रस्ट गर्नुपर्छ। किनभने साइन्सले चाहिँ, विज्ञानले चाहिँ अहिलेको जमानामा ठुल्ठुलो चुनौतीहरू, ठुलो ठुलो चमत्कारहरू गरिसकेको छ। यो पनि एउटा चमत्कारै हो भ्याक्सिन यति चाँडो आउनु पनि होइन। र मान्छेले भरोसा गर्दैन भनेर स्वयं प्रेसिडेन्टले, भाइस प्रेसिडेन्टले, डाक्टर फाउचीले होइन, उनीहरूले चाहिँ स्वयं टिभीमा चाहिँ लाएर सबैलाई देखाइसक्यो, भरोसा गर्नुहोस्, this is a we can trust भनेर चाहिँ, ट्रस्टवर्थी भनेर चाहिँ, भरोसिलोको भ्याक्सिन भनेर चाहिँ देखाएको छ। तर पनि हामी नेपालीमा चाहिँ धेरै साथीहरू, मैले पनि भन्दाखेरि धेरै साथीहरू भन्दाखेरि धेरैले नलाउने भनेको भएर, तर तपाईँहरूमध्ये जो जो लाउन चाहनुहुन्छ भन्ने चाहिँ उनीहरूलाई कन्फ्युज हुनुहुन्छ भने यो भिडियो हेरेर चाहिँ तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ है। र म पर्सनली चाहिँ सजेस्ट गर्छु, हामीले गड र साइन्सलाई ट्रस्ट गर्नुपर्छ। यदि अवसर पाउनुभयो भने भ्याक्सिन लाउनुहोस् भनेर भन्छु। र लाउन नलाउनु त तपाईँको आफ्नो जीवन हो, आफ्नो चोइस हो, आफ्नो इच्छा हो, तपाईँहरूमा डिपेन्ड छ है त। सर्वप्रथम ब्राउजर खोल्नुहोस्, तपाईँको सफारी छ या गुगल क्रोम के छ है। मैले सफारीबाट खोलेँ। सबैभन्दा सुरुमा गुगलमा जानुहोस्, google.com जानुहोस्। त्यसपछि गएर यहाँ कोभिड भ्याक्सिन एपोइन्टमेन्ट न्युयोर्क माथि आइहाल्यो, मैले यो गरेँ है। त्यसपछिबाट म तपाईँहरूलाई के भन्छु भने यो कोभिड-19 भ्याक्सिन न्युयोर्क स्टेट भन्नेमा क्लिक गर्नुहोस् है। त्यो क्लिक गरेपछि यो आउँछ, कोभिड-19 अपडेट पेज आउँछ। पेज आएपछि यहाँ भ्याक्सिन ट्र्याकर भन्ने पनि आउँछ, भनेको कति भ्याक्सिन कहाँ कहाँ एभाइलेबल छ भनेर हेर्न सक्नुहुन्छ यहाँ। र तब हामीले चाहिँ पहिला सुरुमा are we eligible, हामीले चाहिँ भ्याक्सिन पाउँछ कि पाउँदैनौँ भनेर चाहिँ यहाँ छ, उसको क्याटेगोरिजहरू दिएको छ। सबैको आफ्नो हेल्थ कन्डिसन हेरेर, उमेर हेरेर, कामको प्रकृति हेरेर चाहिँ सरकारले चाहिँ बनाएको छ। त्यसैले पहिला एलिजिबल चेक गरौँ है। एलिजिबल चेक गरेर चाहिँ कहाँ कहाँ छ त भन्दाखेरि जाभेद सेन्टर, यो तपाईँको ठाउँ भयो, कुन ठाउँ कुन ठाउँमा छ भ्याक्सिनहरू है। अब त्यसपछिबाट गेट स्टार्टेडमा दाब्नुहोस् है। इन्टर your information below भनौँ, तपाईँको डेट अफ बर्थ हान्नुहोस् है। म मेरो हान्छु 09 हो, 21 हो, 1976 हो म है। म अब सेक्समा मेरो मेल भयो। अनि अब do you live in New York, do you live in the state of New York भनौँ, म बस्छु, यस है। Do you work in the यो के भन्छ, do you work in the state of New York भनौँ, यस। यो पढ्ने बानी नभएर नि आजभोलि यो फोनमा के के यो नेपालीमा टाइप गर्ने बानी भएर यो पढ्नु पनि यो लरबरी नै के जिब्रो। अब किताब सिताब पढ्ने प्रायः कामै हुँदैन, सबै कुराहरू आजभोलि त अडियोमै बोलेर दिन्छ है। ओके, जिप कोड हान्नुहोस्, मेरो 11104 हो है। एडिसनल इन्फर्मेसन भनेर उसले अब भेरिफाइड गर्दै जान्छ। Do you have a के हो comorbidity or underlying condition as defined by the New York State? Hopefully no है। Are you a फेरि मेक स्योर गरौँ है, do you have a comorbidity of underlying condition as defined by the New York State Department of Health? यहाँ चेक गर्न सक्नुहुन्छ है, यो के हो थाहा भएन, मेरो कन्डिसनमा चाहिँ नो नै हो। Are you a worker in a patient facility health care setting or congregate living setting or do you work in a home care? यो नो भयो, म चाहिँ काम गर्दिनँ त्यसमा है। Are you a first responder, support staff? म होइन है, नो।
तपाईँले आफ्नो नभेटिन्जेलसम्म तपाईँ नो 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 भन्दै जानुहोस् है। तपाईँले माथि यस भनिहाल्नु भने तपाईँ एलिजिबल भनिदिइहाल्छ उसले। Are you employed by a correction agency भन, पुलिस नो है। Are you employed in a P-12 schools or school district भनेर नो भयो है म। Are you a employee or support staff in the license register approved के हो legally exempt group child care no भयो है। तपाईँहरूको यस छ भने यस भन्नुहोस् है। यो मेरो चाहिँ मैले मेरो कन्डिसनमा भनिरहेको छु है, अहिले मेरो कन्डिसनमा चाहिँ नो हो है। Are you license register approved के हो legally exempt your child care प्रोभाइडरमा भएन, यो स्कुलहरू चिल्ड्रेन केयर चलाउनेहरूको लागि होला यो। Are you public facility grocery stores, यदि तपाईँहरू ग्रोसरीमा काम गर्नुहुन्छ भने भनौँ न यो जस्तै कन्भिनियन्स स्टोरहरू तपाईँहरू डेलीहरूमा काम गर्नुहुन्छ भने यो तपाईँको लागि यस हुनसक्छ है, मेरो कन्डिसनमा no. Are you a in person college facility instructor, यो पनि नो भनेको हामीले घरमा गएर बच्चा स्कुलहरू पढाउनेहरू होला यो है, त्यो नो पनि नो नो है। Are you a restaurant worker, अब रेस्टुरेन्टमा काम गर्ने मान्छे हो भनेर सोध्यो, हो भने हो भन्नुहोस्, होइन भने होइन है। मेरो केसमा अझै पनि नो भयो है। आफ्नो नभेटिन्जेलसम्म गर्दै जाने है। Are you a restaurant delivery worker भन, जस्तो यो पनि नो नै भयो है। Are you public facility health worker भन्यो होइन, यो पनि म नो नै भयो मेरो है। Are you a for hire vehicles driver भन, फर हायर भनेको मान्छेहरूलाई ट्रान्सपोर्टेसन गर्ने हो भन्छ। ल मेरो कन्डिसनमा चाहिँ म यही हो, किनभने म उबर चलाउँछु, त्यसपछि मेरो यही भयो है त। यो यस भने चाहिँ मलाई बाँकी क्वेसनहरू सोधेन है। अब यहाँ एक्नोलेज भन्छ, यो भनेको अब ढाँटेको छुइनँ, मैले दिएको इन्फर्मेसनहरू सबै राम्रो हो, साँचो हो, मैले चाहिँ झुटो बोलेर चाहिँ भ्याक्सिन लिन खोजेको छुइनँ भन्ने कुरो यहाँको चाहिँ यो टर्म योहरू हो। यो चाहिँ एक्नोलेज भनेको हामीलाई के भन्ने के भन्छ भनौँ न, हामीलाई चाहिँ मन्जुरीनामा जस्तै हो, हामीलाई गरेको हो। यस भनेको I consent हो म होइन, मैले ढाँटेको छैन भनेपछि सबमिट गर्नुहोस् है। उसले के भन्छ, thank you for providing your informations, based on what you have told us you are eligible to receive vaccine भन्यो है। अब यति भनेपछि यति भन्यो, click on the locate provider below to भनेपछि अब त्यसपछिबाट तपाईँले an appointment is required if you visit a provider without an appointment you will not receive a vaccine. तपाईँले चाहिँ अब यहाँ लोकेसन प्रोभाइडर छ होइन, यसमा गएर चाहिँ तपाईँले कुन ठाउँमा भ्याक्सिन हान्ने भन्ने कुरो हेर्न मिल्छ, त्यो जानु पऱ्यो। एपोइन्टमेन्ट बिना चाहिँ कहीँ पनि भ्याक्सिन दिँदैन है। लोकेट प्रोभाइडर्स भन्ने गयो। अब यहाँ हेरेपछि हामीले दिएको जिप कोडको आधारमा, यो जिप कोडको आधारमा यहाँ धेरै दिएको छ है, धेरै ठाउँमा भ्याक्सिन एभाइलेबल भनेर दिएको छ। अब म अहिले देखाउनको लागि मात्रै सपोज मैले यो लिन्छु है, यसको चाहिँ तपाईँले यो चाहिँ डिरेक्सन कति टाढा छ भन्नुको लागि हो है। टाढा यो तपाईँले यहाँ 34 माइल भन्यो, यो टाढा, यो 38 माइल भन्यो होइन, यो 60 माइल भयो। अब यो कति पर पर छ होइन, यो दिएको आधारमा अहिले चाहिँ अलिक टाढा टाढा नै एभाइलेबल रहेछ है। फेरि अपडेट गऱ्यो भने पनि हुन्छ होला, एकछिन अपडेट हेर्नु है। सबैभन्दा नजिक भनेको 7 माइल जाविद सेन्टर, यो म्यानहाटनमा होइन। अब यहाँनिर गएर तपाईँले यसमा स्केड्युलर एपोइन्टमेन्ट भन्नुहोस् है, स्केड्युल एपोइन्टमेन्ट क्लिक गर्नुभयो होइन। अब हेरौँ, ओ नो एपोइन्टमेन्ट एभाइलेबल, अहिले छैन, त्यो ठाउँमा छैन भन्यो है। ओके नो प्रब्लम, अर्को ठाउँमा होला नि त, यसमा जाउँ है। ओ नो एपोइन्टमेन्ट एभाइलेबल भन्यो फेरि है। हिजोसम्म त टन्नै थियो, हिजोको चाहिँ एकै दिन एभाइलेबल थियो, आज कसरी सकिएछ? अरे यो त इजी थियो त, आज त कसरी गाह्रो भएछ त। यहाँ देखायो एउटामा न्युयोर्क हेल्थ के हो FEMA COVID-19 vaccine के हो न्युयोर्क पछि फिजिकल वर्किङ रेस्ट्रिक्सन के हो रेजिस्टर बाई the residency. यहाँ एक ठाउँमा देखायो, यो कुन ठाउँमा हो भन्दाखेरि लिबर्टी एभेन्यू जमाइकामा एउटा देखायो। म इक्जाम्पलको लागि जिब्रो पनि छ, इक्जाम्पलको लागि म यसैमा देखाउँछु है तपाईँहरूलाई। अब यहाँ म्याप हेर्न सक्नुहुन्छ, तर यो चाहिँ जमाइका एभेन्यूमा पायो, कहिले भन्दाखेरि मार्च 8मा पायो है। अब तपाईँले चाहिँ यसमा चाहिँ हामीले टाइम छान्नुपर्छ है, जस्तो अथवा यही टाइम हो अथवा टाइम सेलेक्ट गर्नु पर्यो। टाइम सेलेक्ट गर्नुहोस्।
अरे यहाँ पनि छैन भन्छ त हो, के हो यस्तो छैन भन्यो है। यहाँ टाइम देखाएन भने चाहिँ यहाँ तपाईँले टाइम सेलेक्ट गर्दाखेरि आएन भने चाहिँ हुँदैन है। यहाँ छ है, के हो यो टाइम 8 बजे भन्छ, 8 बजेदेखि 7 PM खुल्ने समय भयो। अप्रिल 17मा, अप्रिल 17मा छ त छैन अरे, हिजोसम्म टन्नै थियो, कसरी सक्यो? त्यतिकैलाई देखाउँ भनेको, देखाउनको लागि भने यसो गरिदियो भनेको, खै त सेलेक्ट टाइम, ल एउटा रहेछ है टाइम, एउटा यहाँ देखायो, एउटा यहाँ टाइम टन्न देखाउँछ है, टन्न देखाउँछ। तपाईँले एउटा अहिले म लिइहाल्छु है, मैले लिइहालेँ एउटा है, यहाँबाट मैले लिइहालेँ। त्यसपछि नेक्स्टमा जानुहोस्, the time ल गइसकिहाल्यो, हेर्नुभयो, देखिहाल्नु गइहाल्यो, त्यो एकदमै चाँडो सकिहाल्छ कि छैन, यहाँ पनि छैन है। भन्नुभयो तपाईँले देखिहाल्नुभयो, लाउन चाहने मान्छेहरू कति छन् हेर्नुहोस्, नलाउने मान्छेहरू पनि धेरै छ, तर लाउन चाहने मान्छे, भ्याक्सिन लाउने मान्छेहरू पनि कम चाहिँ छैन। जस्तै यहाँबाट देखायो है, अलि लकिली we got it है। ल यहाँनिर फर्स्ट नेम हाल्नुहोस्, जस्तो मेरो नेम राजेन्द्र राई भयो मेरो होइन, मिडल नेम मेरो छैन, अप्सनल भयो है, ए सरी मेरो फर्स्ट नेम भयो, मेरो लास्ट नेम भयो राई है। एड्रेस भयो, तपाईँको आफ्नो एड्रेस लेख्नुहोस्, 5101, मैले ल त्यस्तै लेखिदिएँ है। ल सनी साइड, सनी साइड मैले 4 भयो है, ल मैले लेखिदिएँ, क्विन्स भइहाल्यो। फोन नम्बर लेख्नुहोस् तपाईँको है। Is this mobile number भन्यो, तपाईँले यस भन्नुहोस्, हो भने हो, होइन भने होइन भन्नुहोस्। कन्फर्म त के हो, अप्सनल फोन नम्बर छ भने दिनुहोस्। ल मलाई चाहिन्छ, यसले उसले चाहिँ तपाईँलाई के भन्छ टेक्स्ट मेसेज दिन्छु भन्छ, ओके भन्ने होइन, टेक्स्ट मेसेज कन्फर्म गर्नुहोस् भन्छ है। इमेल एड्रेस लेख्नुहोस् भयो है। कन्फर्म फेरि त्यही इमेल गर्नुहोस्। डेट अफ बर्थ लेख्नुहोस्, मैले अघि लेखिसकेको थिएँ है। अब जेन्डर है, अब तपाईँको फिजिकल प्रोप्राइटर लेख्नु पनि सक्नुहुन्छ। तपाईँको फर रेसिपेन्ट अन्डर, यो चाहिँ अन्डर एज अफ 19, 19 वर्षभन्दा मुनिको लागि हो यो हामीले परेन है। मेरो फोन नम्बर म्याच गरेन भन्दैछ है यहाँ, तर अब मैले दुईवटा गल्ती लेखेको छु जस्तो, 4840734748, ए आफ्नै फोन नम्बर पनि बिर्स्यो हो, अरे भगवान्, अरे ए अँ म त बल्ल बल्ल पाएको डेट पनि गयो कि भने। रेस भन्यो होइन, रेस भनेको हामी एसियन हो है। एथनिसिटी भनेको हामी के हो भन्दाखेरि हामी चाहिँ हिस्प्यानिक होइन, नन हिस्प्यानिक भनेर गर्ने है। नेक्स्ट गर्दै जाने। What method of transportation will you use to get this site भन्यो, के लिनुहुन्छ, ड्राइभ गर्नुहुन्छ ड्राइभ भन्नुहोस्, भनेपछि जे के गर्नुहुन्छ, साइकल, बाइक अथवा एनिथिङ गर्नुहोस् है। पब्लिक ट्रान्सपोर्टेसन गरिदिन्छु म अहिलेको लागि। Will you require handicap, मलाई एक्सेसिबल गाडी चाहिन्छ भनेर मैले नो भने है। अब will you need language assistance भने तपाईँहरूलाई यदि इङ्ग्लिस बुझ्नुहुन्न भने तपाईँहरूले यदि नेपालीको चाहियो भन्नुहुन्छ भने उसले इन्टरप्रिटर ल्याइदिन्छ है। मेरो केसमा म इङ्ग्लिस बुझ्छु, त्यही भएर मैले नो भन्छु है।
इमर्जेन्सी कन्ट्याक्ट, इमर्जेन्सी कन्ट्याक्टमा लेख्नुहोस्। जस्तो मैले मेरो बुढीकै नाम लेखेँ, फोन नम्बर दिनु पऱ्यो है। म जे पाए त्यही लेखिदिन्छु ल। उप्स, ल किन दिने होइन। रिलेसनसिप विथ the recipient भन्नु को हो भन्छ, मेरो चाहिँ मेरो स्पाउस हो होइन। सबै गरिसकेपछि उसले चाहिँ सबै तपाईँको के भन्छ insurance, do you have a insurance भन्छ। यस भन्नुभयो भने हुन्छ, नो भन्यो भने हुन्छ है, किनभने यो आखिर फ्री नै हो, नो भनिदिन्छु अहिलेको लागि है। अनि click read the following down के भन्छ, to read and or download के भयो, notice of privacy, will you receive a notice through the email, त्यो I acknowledge that I have received a notice privacy के हो, notice of privacy and practice through the link above and that I will also receive a copy via email. I request to receive the notice of privacy practice at the vaccine site. I understand the, okay. इमेलमा आउने कि केमा गर्ने, मैले चाहिँ ल त्यहीँनिर मैले चाहिँ भ्याक्सिन दिने ठाउँमै मैले चाहिँ सबै इन्स्ट्रक्सन भनेको यो भ्याक्सिनले के हुनसक्छ, साइड इफेक्ट के हुनसक्छ भन्ने कुराहरूको सायद एक्सप्लेनेसन हुनसक्छ होइन। त्यो चाहिँ मैले उसबाट लिन्छु, मैले ती सेन्टरमै लिन्छु भने है। अब प्राइमरी प्रोभाइडर यो अप्सनल भनेको छ, तपाईँले नरेखे हुन्छ, किनभने यो भ्याक्सिन फ्री भएकोले गर्दा तपाईँले दिनुभए पनि हुन्छ, नदिए पनि हुन्छ। यो अप्सनल भएकोले नदिने, नेक्स्ट भन्यो है, म दिँदिनँ। भनेपछि are you currently under age of 16 भन्छ, are you currently under 16 भन्छ, नो है। Are you feeling sick today भन्छ, अब छ भने छ भन्नु, छैन भने छैन, म नो है, किन म पनि आज भ्याक्सिन ल्याउन जाँदैछु 2 बजेतिर। In the last 10 days have you had a COVID-19 test because you had symptom and, अब जस्तै यो 10 दिनभित्रमा तपाईँले टेस्ट चेक गराउनु भएको छ कि छैन, सिम्टम थियो कि थिएन भनेर चेक गरेको, मेरो केसमा नो है। Have you been treated with antibody therapy or के हो convalescent plasma for COVID-19 in the past 90 days भन्छ, नो है। यो डक्टरहरूले पढ्ने मेडिकल टर्म्सहरू चाहिँ एकदम गाह्रो कि उच्चारण गर्ने गाह्रो। Have you ever had a immediate allergic reactions? No, मेरो चाहिँ छैन एलर्जी, केही पनि छैन अहिलेसम्म है, मैले नो भनिदिएँ। Have you had any vaccine in the past 14 days भनेर मैले लगाएको छैन, मैले नो भने। तपाईँहरूले लाउनु भएको छ भने छ भन्नुहोस् है, अथवा अननोन भन्नुहोस्। Are you pregnant or considering becoming pregnant? अब म छोरा मान्छे, म प्रेग्नेन्ट हुने कुरा होइन, त्यही पनि अब ठिकै छ, क्वेसनको एन्सर दिनुपर्छ, मैले नो भन्छु है। छोरी मान्छेहरूको चाहिँ क्वेसन हेर्नु होला, are you pregnant, सायद प्रेग्नेन्टले लाउनु हुँदैन होला यो। Are you pregnant or considering becoming pregnant, यदि तपाईँहरूलाई प्रेग्नेन्ट हुन्छु जस्तो फिल भएको छ भने होइन, त्योहरू तपाईँले खुलाउनुपर्छ है। Do you have bleeding disorder or are you currently taking a blood thinner? No है। Do you have cancer, HIV? No है। डेन्जर पो रोग आयो हात्तेरिका। Do you take any medications that affect your immune system such as cortisone के के हो के के? ल मेरो चाहिँ अब खासमा छैन है, तपाईँहरू आफै सोचेर विचार गरेर यो के हो बुझेर गर्नुहोला। मेरो केसमा चाहिँ मलाई केही नभएको भएर मैले चाहिँ नो भनिदिएँ है, भगवान्को कृपाले अहिलेसम्म। Have you ever received a dose of the COVID-19 vaccine भन्छ। Have you ever received a dose of the, no है, भेटेको छैन, लगाएको छैन डोज। अब I have read an entire list of priority groups eligible of COVID-19 vaccine provider in the link above. I have certified under page of penalty of law that I am eligible for the vaccine. I further agree that the clicking the selecting yes and submitting this form, I am replacing the legal यो भयो नि। जस्तै अब यस भन्नु पऱ्यो यहाँ है, यस भन्नु पऱ्यो, यस भन्नु पऱ्यो। अब यस भनिसकेपछि अब तपाईँले नेक्स्ट गर्नु पऱ्यो। नेक्स्ट गरिसकेपछि चाहिँ सायद यसले कन्फर्म भन्छ होला, किनभने यहाँ अन्तिम फाइनल क्वेसन सोध्यो, I have read an entire list of the priority groups eligible for COVID-19, यो सबै भनिसक्यो। अब उसले अन्तिममा चाहिँ तैँले बोलेको सबै कुरा सही हो, दिएको इन्फर्मेसन सही हो भनेर सोध्यो। सायद मैले यहाँ नेक्स्ट गरेँ भने चाहिँ अब सायद मेरो हुन्छ होला होइन, तर म नेक्स्ट गर्दिनँ किनभने मेरो अलरेडी छ होइन, त्यही भएर मैले यहाँसम्म देखाएँ। यसपछिबाट यदि तपाईँहरूले चाहिँ नेक्स्ट गर्दै जानुहोस्, यस डेफिनेटली यस गर्नुपर्छ तपाईँहरूले। अनि त्यसपछि नेक्स्ट गर्नुहोस्, नेक्स्ट गरेपछि तपाईँको सायद कन्फर्म भन्छ होला। नबन्यो भने पनि के छ त्यो गर्नुहोस्। योभन्दा पछाडि चाहिँ म गइनँ, किन गइनँ भन्दाखेरि मेरो अहिलेको आजको भ्याक्सिन क्यान्सल हुनसक्छ एपोइन्टमेन्ट होइन, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ यहीँ बन्द गरेँ। यसपछि तपाईँहरूले आफै नेक्स्ट गर्नुहोस्। यदि केही क्वेसन आयो भने पनि पुरा गर्नुहोस् पढेर, तर होपफुली यसपछि चाहिँ कन्फर्म भनेर आउँछ होला, तपाईँको एपोइन्टमेन्ट डेट कन्फर्म आउँछ होला। इमेल गर्नुहोस् अथवा फोनमा लैजानुहोस् र भ्याक्सिन सेन्टर लगेर त्यो देखाउनुपर्छ है भन्दै तपाईँहरूलाई योभन्दा पछाडि म जान चाहिनँ, किनभने I don't take myself risk, I don't want cancel my appointment. त्यसैले गर्दा योभन्दा पछाडि तपाईँहरूलाई सजिलो छ, जान्न सक्नुहुन्छ, क्वेसन हेर्दै जानुहोस्, मजाले पढेर नबुझेको कुरा डिक्सनरी हेर्नुहोस्, सोध्नुहोस् र नेक्स्ट गर्नुहोस्। र अन्तिम अन्टिल अनलेस कन्फर्म भनेर तपाईँलाई आउँछ, त्यसपछिबाट त्यो लिएर तपाईँहरूको भ्याक्सिन सेन्टरमा जानुहोस् है भन्दै तपाईँहरूलाई साइन्स र गडमा ट्रस्ट गर्नुहोस्। Everything is gonna be okay if there is a science and there is a God. So भन्दै सुरक्षित हुनुहोस् भन्दै म बिदा लिन्छु। बाई बाई, नमस्ते, चस।